50को दशकमा गाउँ गाउँमा द्वन्द्वको आगो सल्किएको थियो। पश्चिम रुकुमको एउटा विकट गाउँको दलित परिवारमा छाक टार्न धौधौ थियो। भर्खर 10-12 वर्षमा पाइला टेक्दै गरेको एउटा बालकलाई युद्धका नाराहरुले लोभ्यायो। घरमा आमा, दिदी र दाजु भाउजू छोडेर त्यो बालक युद्धको बाटोमा हिँड्यो।
सानै थियो, सानै थियो नि।
अनि जान दिनुभयो त छोरालाई साथमा अरूहरूको?
जान दिन्न, रुई रुई खाइ खाइ रात पर्न नदिने, दिन भ्याउन नदिने, सकी तल काउलो बोट, सकी उता सकी उता, एक हप्ता।
एक हातले घाँस, एक हातले आँसु। अनि सबको भयो हाम्रो घरमा जस्तो बिलरी र हाम्रो घरमा जस्तो दुखी यो छौँ त हामी यस्तो छौँ, यस्तो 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 पाल्न टोलमा पनि छैन, यो टोलमा पनि छैन, पहिल्यैबाट लास्टिक भयो, केही नहुने। ससुरा पहिल्यै बितिनु भयो, त्यस्तै भयो। फेरि के गर्ने, मन त रुन्छ, रोए पनि के गर्ने, त्यस्तै छ।
खारामा एक दिन डरलाग्दो लडाईं भयो र त्यो बालक हरायो। तपाईँको बिहा भइसकेको थियो, तपाईँले कान्छालाई देख्नु भएको थियो?
कान्छालाई देखे आउँ, बिहा भए आउँथ्यो, सानो हुनुहुन्थ्यो, यस्तै मेरो बाबुभन्दा पनि सानै हुनुहुन्थ्यो, यस्तै यस्तै हुनुहुन्थ्यो। बिहा गर्दाखेरि त हामी भाउजू माना दाइसँग मान्नु पऱ्यो, बस्नु पऱ्यो, हामी यस्तै गरिब छौँ, यस्तो छौँ, अनि तपाईँ बस्नु पऱ्यो, यताउता गर्नु पऱ्यो अनि भन्नुभयो। त्यत्तिकैमा धेरै बस्नु भएन, हामी चाहिँ हिँड्जानु भयो, हामी चाहिँ मैले पनि बिर्सिया जस्तो भयो। उहीँ पार्टीमा हिँड्नुभयो।
के भनेर हिँड्नुभयो घर छोडेर हिँड्दाखेरि चाहिँ उहाँले?
छोरा जाने त म पार्टीमा गएँ, अब म त भन्ने अनि आमा दाइ पनि इन्डिया जाने अनि त्यति थाहा पाउनु भएन, अनि हिँडेँ अनि म त गएँ भन्ने, अनि म त गएदेखि त आउनै भएन। केही न केही हुन्छ कि, केही केही हुन्छ कि, केही पाइन्छ कि, केही पाइन्न कि, लडेपछि आफूलाई राम्रो हुन्छ कि हुन्न कि भन्नुभयो, के गर्ने हामी, हामीलाई झन् के राम्रो हुन्थ्यो र गरिब मान्छेलाई उहिलेदेखि हामी गरिब भए हामी खाने मान्छे नपुग्ने, लाउने नपुग्ने, खानै नपुग्ने, अनि हाम्रो त मुनै रुन्छ कि नानी।
अनि तपाईँले थाहै पाउनु भएन मऱ्यो कि बाँच्यो भन्ने?
हामीले थाहै पाएन, बाँच्यो मऱ्यो कि बाँच्यो भने हामीले थाहै पाएन। दाइले खोजी गर्नुभयो, यो सक्क लिएर हामी फोटो लिएर मेरो भाइलाई भेटाउँछु कि भन्ने एउटा फोटो थियो, फोटो लिएर जानुभयो र मैले सक्कल पाउनु भएन।
दिन महिना वर्ष बित्यो, हराएको कान्छो फर्किएन। बेपत्ता कान्छो फर्केर आउने आश मर्यो। काज क्रिया सके। युद्ध सकियो, दुःख सकिएन। जेठो छोराका अधिकांश दिनहरू भारतमा भारी बोकेरै बित्थ्यो। बुहारी नन्दकुमारी दुःख बनितो गरेर बालबच्चालाई खुवाउँथिन्। बुढी आमा आफै गल्दै थिइन्।
धेरै घटना भयो हाम्रो घरमा त, धेरै भयो। हाम्रो देउर मऱ्यो, केही पाइन्छ कि यिनको, अनि रे मरेपछि पाइन्छ, यो पार्टीमा हिँडेपछि पाइन्छ, अनि रे राज हुन्छ भन्यो भने हामीले राजको कुराकानी पनि धेरै गऱ्यौँ, त्यो पनि पाइएन। अनि रे हामीले कागज परवाना हाम्रो दाइले पनि बनाए, मैले बनाएँ, अनि रे काट्दै कहीँ फोटो भएन, यस्तो भएन उस्तो भएन भन्यौँ र बनायौँ र हामीले त्यो केही सम्पर्कमा भएन।
गाउँमा झाडा पखालाको महामारी फैलियो। युद्धले परिवर्तन पो ल्याएको थियो, गाउँमा झाडा पखालाको उखती ल्याएको थिएन। एउटी छोरीलाई झाडा पखालाले लग्यो, अर्की भिरबाट खसी मरिन्। बुहारी नन्दकुमारी जसोतसो बाँचिन्।
त्यो छोरी मैया जस्तै थिए बाबु, त्यो छोरी मर्दाखेरि कस्तो मनु भयो यिनी के गर्ने अनि मन्ठा जातलाई नरहे नखाई राजा हो खाम्रो तेर्सो बोल्नु नरहे भएन।
जेठो छोरो भारतमा मन्दिर जाने तीर्थालुलाई पिठ्युमा बोक्दै थिए। केदारनाथमा ठूलो बाढी पहिरो आयो, उनको लास समेत भेटिएन।
यस्तो मेरो बुवा तेरो बुवा खस्नुभयो, यसो बाढी पहिरोले मिच्यो भन्दै सबैले गर्दै थिए। धेरै ठाउँमा सुनाए मलाई। अनि त्यही भएर मेरो मन पनि रुयो। अरूको बुवा आउँदाखेरि मलाई पनि त्यस्तै आइदिएको भए खुसी लाग्थ्यो भन्ने।
बितिनु भयो उहाँ पनि पहिराले फाल्यो कि अनि रे कोहीले मारे कि उहाँलाई पनि केही थाहा पत्ता भएन। संसारले भने पहिराले फाल्यो, बाढी पहिरो आया हो, भोगले मऱ्यो अनि रे भन्ने कुरो गाउँको मान्छेले एउटो भन्दैनन्, पनि सबै जुराउँछन्। बाढी पहिरो धेरै आउँथ्यो, त्यहाँको सब पनि गयो, बस्ने बास अनि होटल सोटल सब गयो, ओले उमा थियो डोली फाल्न गया अनि रे भन्ने कुरो भयो।
डोली फाल्ने भनेको चाहिँ
डोली फाल्ने भनेर मान्छे बोकिन माथि केदारनाथमा लिने,
ए मान्छे बोकेर माथि मन्दिर दर्शन गर्न
मान्छेले बोकेर माथि केदारनाथमा लिने। हजुर, त्यही भएर अब त्यहीँ जाने अनि पैसो हुन्छ भन्न जाने अनि त्यहीँ जानुभयो। पहिला यो 3000 रुपियाँ त्यही जान्ने भित्तीमा गरिमा केही बेसाई कुसाई खानु भन्न पठाउनु भयो। त्यहाँदेखि फोनै पनि भएन।
खोज्न जानु भएन तपाईँ?
खोज्न उहाँ जानु भयो, जाने कोस जाने, अनि आइमाईको जात भयो, बाबु सानो भयो, आमा बुढी हुनुभयो।
दुईटी छोरी र दुईटै छोरा गुमाएको पीडा बुढी आमाको मनले थाम्नै सकेन। उनको होस हरायो।
जेठोकै बित्यो भन्नेखेर कस्तो मन भयो, घर घरेली बिताउनेखेर मुनै रुने भयो। अनि मही खानुहुन्छ, मही
होइन, नखाने, खानु खानु, अलिकति भइपुग्छ, थोरै
खाने खाने कति हुनन् जिना छन्, जिना खाजा भुट्ने पनि थियो केटाहरूले, खाजा भुट्न चाहिँ त्यस्तै भयो।
यति भइपुग्छ।
के भन्ने अनि ज्यानै हराएको भने के भन्ने होइन।
उहाँको त केही हुन्न, कसै कसै बेला बोल्नुहुन्छ। स्वर अलिअलि आउन दिमागले काम गरेपछि माथि त्यस्तै बोल्नु हुँदैन उहाँहरूले। अनि उहाँले एउटा भन्दा एउटा भन्नुहुन्छ, एउटा भन्दा एउटा भन्नुहुन्छ। उहाँको त के भर केही छैन। हामी सासूको त यस्तै हो, ललाइ बौलाइ गर्ने, हरिया मान्छेलाई पनि हिँड्न यस्तै गर्ने, बोल्ने यस्तै जेठाजुहरूलाई हिँड्ने।
किन यस्तो भयो? पहिल्यैदेखि यस्तो?
पहिल्यैदेखि यो नुन्ना बित्यादेखि यो कान्छो देवर फराट भएदेखि
आमाको नाम के हो नि?
राति हजुर।
राती।
अर्को नाम बासमती,
बासमती। बासमती चाहिँ कसले राखिदिएको?
आमाले राखिदिएको।
राती चाहिँ
राति भन्ने त अनि खेती छ भन्ने त होला या। हेला भयो छोराछोरीको बनबिउ गया, अनि हेला त अनि होइजाने रहेछ र हरि स्वास्नीलाई।
कतिजना बालबच्चा तपाईँको?
मेरो बालबच्चा त जर्मिया त मस्त हुन अब। अनि त्यो बाबु खाने खाने बाबु दाँत हुनेले जिन जिन छन् दाँत हुने मान्छेले खाने।
घरमा पानी चुहिरहन लाग्यो। अनि रे बारी पहिरोले पनि धेरै भन्छ, बर्सात गरी गरी बेला चुहिरहने, भाँडा भाँडा थाप्ने, सुत्ने ठाउँै नहुने। मलाई अब मेरो पोइ पनि मरिगया, देउर पनि मरिगया, कोही पनि छैन संसारले।
होला होला। अब।
कोहीले दिनुहुन्छ कि मलाई यो घरका लागि केही चन्ना कोही दार बाटो दिनुहुन्छ कि अहिले त घर अग्ल्याइदिनुहोस्। दिनुभयो अलिअलि चन्ना जस्तो रहने।
ए, चन्दा उठाएर घर बनाइदिनु भएको यो गाउँको मान्छेहरूले सघाउनु भएको।
हजुर हजुर, कोहीले 100, कोहीले 50, कोहीले 500, कोहीले 200, कोहीले त्यस्तै गरी गरी त्यस्तै दिएर अनि गराए।
ए, भारतमा कमाउन गएका बाबु उतै बितेपछि 12 वर्षे नातिले पनि पढ्न छोड्यो र कमाउने सुरु गर्यो। उसले पनि भारतका उही पहाड रोज्यो। 12 वर्षे कलिला हातले सिमलाको ठिर्याउने चिसोमा स्याउ टिप्न थाले।
म यता दोलखातिर पनि गएँ, इन्डियातिर पनि गएको, लेबर काम गरेको, वहाँ गएर मसला बनाइदिने काम गरेको। दोलखातिर इन्डिया गएर यस्तै भारी सारी बोक्ने काम। यस्तै मेरो बुवा पनि हुनु भएन, यस्तै कापी कलम किन्ने पैसा पनि भएन, त्यही भएर
तिमीले नगरी हुन्न त?
नगरे चाहिँ हुन्थ्यो, मेरो नगर्न पाए हुन्थ्यो, अरू साथीभाइहरू बस्छन् म पनि बस्न पाए हुन्थ्यो भन्ने त लाग्छ नि मलाई।
भदौका दसैँ मान्न हिमाचलमा द्वार मान्न घर।
इन्डिया कोसँग गएको नि?
फाजुसँग, फाजुसँग, फुफाजु।
कोसँग? फाजु भने? फुपाजुसँग?
हजुर।
ए, अनि के काम गरेको इन्डियामा गएर?
भारी बोक्ने काम गरेको, उनले स्याउ स्याउ तोड्ने काम गरेको।
कस्तो रहेछ त्यहाँ ठाउँ?
ठाउँ चाहिँ ठिकै हो, गाह्रो चाहिँ गाह्रो हुँदो रहेछ काम। गाडी भारी बोक्दाखेरि चाहिँ अहिले मेरो बुवा भएको भए किन भारी बोक्न आउँथ्यो भन्ने लाग्थ्यो मलाई।
पोइ पनि बितिगया, देउर पनि गयो लापत्तै भएन, मरिया भन्न काचकिटे देउरको पनि गऱ्यौँ, पोइको पनि गरिलियौँ। हामी यही बुढी सासूलाई पालेर, यिनी दुईवटा बच्चालाई पालेर हामी चाहिँ बस्ने, त्यस्तै कमाउने। अनि यसलाई पढ भन्दा भन्दै मामै यिनीहरूले पढ्दिनँ, अनि सरकारले बेहोर्छन्, यसलाई पढाएको आमा बुवा छैनन्, तिमी मात्रै छौ भन्दा भन्दै नै आमै अर्काको भर हुँदैन, हामीलाई बेहोर्छ कि बेहोर्दैन, म कमाउन जान्छु भने छोरो सानो आमा बाबु जस्तो पनि कमाउन गयो। 5मा पढेदेखि छाड्या, ऊ बाबुले 1मा पढ्थ्यो। यस्तै गरेपछि जगारौँला हामी यसलाई, यसले पनि केही पुसो गरेपछि मालाई पाल्ला, बोईलाई पाल्ला, बोई मरे बेला बोईलाई फाल्ला भन्ने जस्तो भयो।
बोई भने बजै?
बजै, हामी यहाँ गाउँतिर बोई भन्छन्, बजै। हजुर, बजै।
व्यवस्था बदलिएको थियो, बाध्यता उस्तै थियो। घरमा कमाउने मान्छे थिएनन्। युद्ध सकिएताका जन्मिएको ठिटो कलिलो उमेरमा गरिबीसँग अर्को युद्ध गर्दै थियो। 18 वर्षपछिको कुनै बिहान जेठी बुहारीको मोबाइलमा बजेको घन्टीले अनौठो खबर ल्यायो। नन्दकुमारीलाई पत्याउनै गाह्रो भयो। पेट उमठेर आयो, हात खुट्टा लुला भए। झन्डै झन्डै स्मृतिबाट हराइसकेका देवर अचानक गाउँमुन्तिरको बजारमा आइपुगे रे।
ठ्याक्कै त्यो अम्मरे दमाई भन्ने हेर्नुहोस्, त्यो यताबाट छातो ओरेर पानी परेको थियो, मैले पनि छातो ल्याएको थिएँ, पानी यताबाट जाँदो रहेछ है।
तपाईँले चिन्नुभयो उसलाई?
मैले चिनेँ, उसले पनि चिन्यो, तर बोल्न सकेन, ऊ पनि बोल्न सकेन, म पनि बोल्न सकिनँ।
किन?
मलाई नेपाली बोल्दाखेरि सोच्नु पर्थ्यो, नभन्दाखेरि मैले यति भने हेर्नु, ओहो नमस्कार मिज्जू भने, त्यसले मलाई मित बनाएको थियो कि पहिला।
खलङ्गा आउनुपर्छ, खलङ्गाबाट यहाँ तल चौतारा आउनुपर्छ। चौतारा मान्छेले भेटाएका छन्। हामी चाहिँ उहाँले पनि एक ठक्कर हेर्नु चिन्नु भएन, उहाँले पनि चिन्नु भएन गाउँका मान्छेलाई। हामी चाहिँ आफै ढोकभेट गर्नुपर्छ र म यस्तो यस्तो हुँ, ठारी खोरिया भन्ने कहाँ हो, मेरो घर त्यहीँ हो, चिनेको छन् हो, त्यो त मरियो भने त तँलाई, त्योहरू त मरिन काचकिरिया गरिया हुन्, गौत खाया हुन्, यस्तो भया तँलाई त बाँचेन आएछ, त्यही भएर तेरा घरमा हामी खबर पुर्याउँछौँ भनेर यही फोनबाट हाम्रो देउरा आया भन्ने बेला फोनबाट यस्तै बिहानीखेरि सुन्यौँ हामीले। भेटाइसकेपछि मैले त अब उहाँले चिन्नु भएन, मैले झसक्क चिने नि माने उमाला हालेन रोएँ उनलाई देखेर। हामी चाहिँ भाउजूलाई देख्नु, हामी भाउजू को हुन् भने यस्तै गरी च्याउनु भयो, राम्ररी च्याउनु भयो, म हुँ बाउ चिन्नु भएन भने।
अनि देख्ने बित्तिकै कस्तो लाग्यो?
देख्ने बित्तिकै त अनि भगवान् खसेर लाग्यो, जर्मिया जस्तो लाग्यो। आज देउरो मेरो देउरो जर्मिया आज यस्तै गरी आउनुभयो।
भात खाने 84 थाल, पानी खाने गेला, पानी खाने गेला, रौला कि हाँसौला तोला घर जाने बेला, रौला कि हाँसौला तोला घर जाने बेला।
मेरो अङ्कल भेट्यो भने मेरो ठुलो मन भयो, मेरो बुवा भेट्यो जस्तै लाग्यो।
मरिसकेको माया 2 दशकपछि आँगनमै आइपुग्यो। आमाको मन बेसरी हल्लियो।
आमा त यहाँ बाहिर जाने कान्छो छोरा आयो भन्ने बेला आमा मातेर हिँड्जानु भयो, बाइकलाई हिँड्जानु भयो र आमामा चाहिँ फ्यान जानुभयो, को मान्छेलाई अर्को जुनालाई ल्याइ, मलाई मार्न ल्याइ। आमाले भनेको पछि लास्टमा म हुँ आमा अनि रे भनेर मेरो छोरो आयो। त्यही भएपछि मैले बोलै भएछ, मैले चिन्न मेरो छोरालाई, होइन बोलै हो, संसारले मलाई त्यस्तै गिल्ल्याउँछन्, छोरालाई आएन भन्छन्, कोहीले आयो भन्छन्, कोहीले आएन भन्छन्, म त्यत्तिकै नहिँडेर मेरो मन त्यस्तै भएर रोए आउँ भन्न संसारमा। त्यो पछि भन्नुभयो, कुरा बुझाउनु भयो र थाहा भयो।
बोलै काँतीबाट टुक्क मेरो छेउती 10 धारा दुधले ल्यायो ल्यायो भनौँ।
कहाँ जानु भएको रहेछ त यत्रो वर्षसम्म?
कहाँ हो त अनि कहाँ जयपुर भन्ने ठहर कहाँ हो, कता हो मलाई क्या थाहा।
लागेको थियो त तपाईँलाई यस्तो त्यो फर्केर आउनु होला भनेर?
नै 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 लागेको थिएन, फर्केर आउनु होला, हामी यो ठाउँमा बसौँला, हामीलाई देख्नु होला, आमालाई देख्नु होला, भाउजूलाई देख्नु होला, यिनी छोराबेटी देख्नु होला भन्ने लागेको थिएन। यो त भगवान्ले र हामीलाई हात राम्ररी दोसेर अनि यिनको आमाको केही काजक्रिया गरौँला भनेर यिनका भाग्यले र हाम्रो भाग्यले भेटिनु भयो।
युद्धको मैदानबाट आत्तिएर भागेका उमेश शरीर र मन दुवैको दुखाइले विक्षिप्त भएछन्, नाम बिर्सिएछन्, ठेगाना बिर्सिएछन्। गरिबीले लखेटेर कालापार जान लागेका मान्छेहरूको पछि लागेछन् र पुगेछन् भारत।
थुप्रो मरे हेर्नुहोस्, थुप्रो मरे। त्यहाँ देखाउनु कहाँबाट तल खोलामा लोटी लाटी हलाना फलाना भएर अलि होस जस्तो यस्तो आयो कि म त मरिम कि क्या हो भन्ने त्यस्तै आयो। तर अलिकति यस्तै यस्तै गरेर हिँड्दै अलि वरको बाटोसम्म आइयो है। फेरि खुनै खुन भयो, आफ्नै कपडालाई च्यातेर चाहिँ यसलाई बान्यो, कपडा पनि केही थिएन हेर्नुहोस्। त्यो ड्रेस दिएको थिएँ, त्यो ड्रेस चाहिँ त्यहीँ फाटे फुटेर खत्तम भइसकेको थियो। अलिकति दिमागमा होस आयो। आउँदाखेरि अब जाने बाटो मैले कहीँ पनि चिनिनँ हेर्नु, यता आउने पनि चिनिनँ, उता जाने पनि चिनिनँ। हिँड्दा हिँड्दा हेर्नु मैले एउटा बस भेटाएँ क्या, इन्डिया जाने मान्छेहरू चाहिँ त्यहाँ भेटिया हेर्नुहोस्। शरीरलाई हेरेँ, तिनीहरूलाई दया आयो क्या, तिनीहरूलाई टिट लाग्यो। लाग्दाखेरि तिनीहरूले मलाई हर बाबु हामीसँग इन्डिया हर भनेर तिनले मलाई हरिद्वार भन्ने ठाउँमा ल्याए हेर्नुहोस्।
जिन्दगी, समय, दाल भात, माया, प्रेम, बाध्यता, विस्मृति यस्तै यस्तैको भुमरीमा उमेशले 18 वर्ष परदेशमै बिताइदिए।
हरिद्वारबाट फेरि सिमला भन्ने ठाउँमा गयो। सिमलातिर काम के पाइने रहेछ भन्नुहुन्छ भनेपछि पेटी बोक्ने अनि दिनभरि मजदुरी गर्ने, त्यही पनि कति दिने रहेछन्, 60 रुपियाँ ढेरी दिने रहेछन्। इलाज पनि गराउँदैछु, काम पनि गर्दैछु। उता गर्दा गर्दा लगभग 1000-1200 जति त्यहाँ कमाइ भयो। अनि फेरि कहाँ जाने भन्दाखेरि त्यहाँ सिमलाबाट दिल्लीलाई गाडी लाग्दो रहेछ क्या। दिल्ली आएँ। दिल्ली आउँदाखेरि फेरि मैले अब के गर्ने भन्दाखेरि एउटा होटलको मालिक चाहिँ त्यहाँ बस स्टेसनमा मान्छे खोज्न आएर रहेछ क्या। त्यसले भन्दाखेरि मैले त्यहाँ 6 महिना जति त्यहाँ कुटेर इलाज पनि गराएँ। लगभग जति पैसा कमाएको थिएँ त्यो पैसा पनि मैले शरीरमा लगाइसकेँ है। त्यस्तै गर्दा गर्दै गर्दा गर्दै फेरि ब्याटरको काम गर्न लागेँ। ब्याटरको काम गरेर फेरि कुकको हेल्परमा लियो हेर्नुहोस्। काम सिक्दा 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 2 वर्षमा म कुक भइसकेँ। म फेरि उता राजस्थान जयपुरतिर गएँ हेर्नुहोस्। त्यहाँ गएर म त्यो होटलमा लागेँ। त्यो केटीले चाहिँ त्यहाँ पछाडिको स्कुलमा कलेजमा पढ्ने रहेछ। पढ्दाखेरि तिनीहरू मसँग आउने, कहिले कहिले ढोसा खाने, कहिले चाहिँ चाउमिन खाने, कहिले चाहिँ पनिरका शाही पनिरहरू खाने, मटर पनिरहरू खाने, त्यस्तो।
तपाईँ कुक हुनुहुन्थ्यो त्यहाँ?
म कुक थिएँ। तिनीहरूको मेरो खाना चाहिँ तिनीहरूलाई मन पनि पर्यो। फेरि म सिधा पनि थिएँ, काम पनि राम्रो गर्थेँ। त्यति गर्दा गर्दै त्यो केटीले मलाई चाहिँ मन पराइछे। हामीहरू भाग्यौँ त्यहाँबाट। उता होटल पनि छोडिदिएँ, काम पनि छोडिदिएँ। त्यसले पनि आफ्नो घर परिवार सबै छोडी, हामीले सबैलाई छोडेर चाहिँ हामीहरू सिमला गयौँ हेर्नुहोस्। त्यसले लगभग त्यहाँ घरबाट 30-40 हजार रुपियाँ त्यसकै आफ्नो खातामा रहेछ। त्यो 30-40 हजार जति हामीले त्यहीँ खर्च गरिसकेका थियौँ। गर्दाखेरि तिनीहरू आमा बुवाले लास्टमा अब चाहिँ यहाँ आऊ तिमी दुइटै, हामी तिमीहरूलाई बिहा गरिदिन्छौँ। पहिला त हामीलाई काट्छौँ मार्छौँ तिमी दुईजनालाई हामी। अजयले चाहिँ म्यामतालाई भगाएर लग्यो यहाँबाट। अनि यति पुरा त्यो भारतको उन्टा कुन्टाभरि पुरा छापिसकेको थियो अखबारमा पनि नाम। अनि मेरो उहाँको नाम अजय हो है, अजय। अनि वास्तविक नाम त उमेश विक हो नि मेरो यहाँको।
किन नाम फेर्या नि?
यहाँ आएपछि नाम मलाई थाहा भएको हो। नाम पनि मलाई त्यतिखेर अलि थाहा थिएन। कोहीले अमर भन्थे, कोहीले के भन्थे, कोहीले गाउँमा हिस्कर्याउने सानो कालो भन्थे। अनि त्यस्तो हिसाबले नाम पनि के हो कस्तो भन्ने त्यो अनुकूलमा थिएँ। मैले उहाँ अजय नाम त्यो सेठले राखिदिएँ हेर्नुहोस्। म अलि देख्नलाई पनि राम्रो थिएँ, त्यही भएर अजय देवगान जस्तो छै त भनेर उसले चाहिँ अजय नाम राखिदियो। नेपालीलाई उहाँ डोट्याल भन्छ,
अनि के राम्रो नमान्ने डोट्याललाई?
नमान्ने। यहाँ त यहाँ आउँछन् अनि काम गरेर खान्छन्, बोझा बोक्छन् भन्थे। हामीले त बोझा बोकिनौँ नि। फेरि मेरो बुढीले पनि मेरो पहिले त बोझा त बोक्दैन नि, गरेर खाम्ला भनेर मेरो स्वास्नीले भनी हेर्नुहोस्। लास्टमा आमा बुवा सबै राजी भइयो हेर्नुहोस्।
इन्डिया गएको 6 वर्षपछि अनि तपाईँले
बिहा गरेँ। यो कहानीसम्मलाई अहिलेसम्मलाई त्यहाँ 6 वर्ष भइसकेको छ। बिहा गरेपछि हामी फेरि जो पहिला साहुसँग नोकरी गर्थ्यौँ नि, काम गर्थ्यौँ, त्यहीँ हामी गयौँ हेर्नुहोस्।
घर गाउँको धमिलो सम्झना थियो। आमाको मिठो माया सपनीमा आउँथ्यो, तर समाज र भूगोलका चित्रहरू बिरानो भइदिए। अनि उतै बिहा गर्नुभयो, उतै बस्नुभयो, घर आउँ भन्ने लागेन तपाईँलाई?
हजुर, लागेन हेर्नुहोस्। घर आउँ भन्ने अब घर बिर्सिसकेँ हेर्नुहोस्, घर बिर्सिसकेँ। हिँड तेरो घर जाम भन्न त्यसले भन्ने कि कहिले कहिले तेरो घर जाम न, अनि कहाँ छ तेरो घर, नेपाल हो अनि भनेर, नेपाल हो हुन त मलाई अलिकति थाहा छैन, जामलाई एकपटक त पक्कै जाने हो भनेर हामी दुवैजना त्यहाँको ठुलो मन्दिरमा गएर सधैँ कसम खाने, सधैँ हात जोड्ने।
दुई छोराहरू स्कुल जान सक्ने भएपछि उमेशकी श्रीमतीले नेपाल जाने टिकट काटिदिइन्, 15 दिनमा फर्किने शर्त राखेर।
अब छोराछोरी ठुला भइसके, अब त तँ घर जा एकपटक म तैँले हेरेर आ, फेरि बरु हामीहरू पनि जाम्ला। अनि तैँले 15 दिनभन्दा ज्यादा नलगाउनु, 15 दिनभन्दा धेरै लगाई भनेपछि फेरि तैँले थाहा पाउलास्, अनि म फेरि तँसँग कहिल्यै माया गर्दिनँ, कहिल्यै बस्दिनँ, म बरु अन्तै गइजान्छु, छोराछोरीलाई मैले नोकरी गरेर पाल्छु भनेर त्यस्तो भनेको थियो उसले। त्यही जोइले तीबाटै त्यो अनलाइन नेटबाटै त्यो टिकट काटिदिए अनि तँ जा, 30-40 हजार जति त्यसले मलाई दिए। मैले उहाँबाट पुरा नक्सा बनाएको थिएँ। म चाहिँ यहाँ काठमाडौँ जाने, काठमाडौँबाट पोखरा जाने या नेपालगञ्ज जाने, भनेर त्यहाँ कसै मान्छेहरूलाई सोधेर आफैले नेटबाट हेरेर नेट चलाएर अनि त्यसरी त्यसरी मैले त्यहाँ बनाएको थिएँ, प्लानिङ बनाएको थिएँ।
आफ्नो घर जाने बाटो चाहिँ तपाईँलाई थाहा थिएन?
थाहा थिएन।
माया मर्दैन भन्छन्, हो रहेछ क्यारे। मानसिक सन्तुलन ठिक नभएकी आमा, देवरको अनुहारमा सहाराको झल्को देख्ने भाउजूका रसाइरहने आँखा अनि 12 वर्षे भतिजोले बोकेको घर व्यवहारको भारी देखेर 15 दिनको लागि आएका उमेश 3 महिनासम्म यही आँगनमै टाँसिरहे।
आमा पनि बस्नु भएको रहेछ, हाम्रो किस्मत रहेछ, भेट्यौँला भन्ने लेखिया रहेछ, त्यो भएर हामी सबै भेट्यौँ। अब चाहिँ अब उता पनि नछोड्न सकिने भयो। कतिखेर त मलाई यस्तो लाग्छ, भाउजूलाई मैले 2-3 पटक भनिसकेँ, म त मर्छु कि क्या हो भाउजू भने, मेरो दिमाग धेरै आउट भइगयो भनेर कतिखेर भन्छु उहाँलाई पनि। उहाँबाट पनि अब जोही छोराछोरीले त्यस्तो भन्छन्, हेर्नुहोस् यहाँ पनि परेसानी, उहाँ पनि परेसानी, झन् दुःख बढे हेर्नुहोस्, यता आउँदा झन् दुःख बढे ज्यादा।
बयान नबिगार मर्मा कुरा नगर, कुरा नि त्यस्तै रहेछ।
पहिला उता दुईटा छोरा थिए, बुढी थिए, त्यसलाई पाल्नु पर्थ्यो। अनि यता आउँदा दुईटा छोरा अरू बढे, अरू परिवार पनि बढे।
उहाँ माइती पनि छन्,
जे भए पनि त हामीहरूको किस्मत यस्तै रहेछ, दाइ मरेछन् अनि बहिनी मरे, अनि यस्तो यस्तो भएछ, भए पनि त ठिकै छ, अब टेन्सन गर्नुहुन्न, अब म आएको छु, अब टेन्सन केही नगर्नु भन्ने त्यो सम्झाइयो उसलाई।
केही मरे अब
या त मऱ्यौँ भने सँगै मरौँला, या त तिमीहरूभन्दा म पहिले मर्जाम्ला, बाँच्यौँ भने तिमीहरूलाई दुःख कष्ट गरेर तिमीहरूलाई खाना खिलाम्ला भन्ने यस्तो कुरा सम्झाइयो उनीहरूलाई।
भारतको जयपुर छेउको बजारमा उमेशकी जीवनसङ्गी दुई छोरासँगै पर्खिरहेकी छिन्।
हाम्रा लेली तब मैले किने
उमेशले भारत फर्किने निधो गरे भतिजोलाई साथै लिएर। 18 वर्षपछि फर्केको छोरो फेरि परदेशी हुने भयो। उमेश अर्को साल श्रीमती र बालबच्चा लिएर घर फर्किने बाचा गर्छन्।
दे तयारी गर्ने, अब
नरौ क्या
रुने धुने काम रे यताउता केही पनि नगर्नु नि, राम्रोसँग बस्नु यताउता। हामी
नरौ क्या काम नगर्नु। नरौ।
घरती बसेर कसैलाई पुग्दैन, मान्छे कहाँ बसेका हुन्छन् कहाँ बसेका हुन्छन्, कहिले कहिले एक दुई दिन भेटघाट गर्न।
आउनु जाने भए त त्यसरी उठे मान जानु अन्त अब धेरै वर्ष आया मान्छे लाग्यो परदेशी लाग्यो। तपाईँहरूको साथीहरू निस्किनु आएको छ भने हाम्रो सबै यस्तै गरी आउनु पऱ्यो सबै जहिले पनि।
दे आउने आउने भाउजू, रुने धुने काम गर्ने होइन, दे आउने। 4 4:15 बजी छ। दे फोटो खिचौँ एउटा सेल्फमा, तपाईँहरू सबै परिवार हो। यो त भयो त जाऊँ। दे त आमै ल्याऊ हात साथ देऊ, ल्याऊ ढोगर्छु, राम्रोसित बस्या, घाँस साथ काट्या, अनि ओलो चाहिँ केही नभन्या, ल्याऊ हात ल्याऊ यहाँ आऊ। केही हुन्न, तलखाना बितल मेरो केही टेन्सन नमाने हुन्छ, आफ्नो टेन्सन मान्ने। दे आऊ। ठिकै छ, त्यसो भए दे
उहाँको अब दिमाग त्यस्तै पागल हुन्छ। अब उनले जस्तो बोले पनि हामीहरूलाई अब त्यस्तो दिमाग अब पागल हुन्छ। अब
नाचे नाचे के ल्याउँछन् मार्ने नाचे नाचे यो टोकेले बयान बिगारिआएको छ तबरी, यो टोकेले के भन्यो भनेपछि
आउने क्या फेरि आउ जाने भए मासुन बोर्दुन
फरवर्ड के अरे फरवर्ड उसले बनाएको
अब फ्यान्टाउनु भएको छ त्यस्तै।
यहाँ आऊ क्या।
ढोग्रिनुहुन्न त,
आउँछ यहीँतिर आउँछ।
मासुन जानु क्या आऊ आऊ कान्छा नरुए मात्र अङ्कल आएर कानी हाल्नु पछि ए हामी मासुन जान्छ भान्जी जमारी
नफर्किनु होला अब, नानीहरूसित बस्छ।
हेलो, नानी, हुन्छ हुन्छ बाबु, राम्रोसँग बस्या तिमीहरू पनि, मलाई केही टेन्सन नगरे है। म त कमाउन जान लाग्छु अनि केही टेन्सन नगर्नु, बस्नु। बरु माइजूहरूलाई सम्झा, यिनीहरू रुने धुने काम गर्छिन्, नरुने धुने अनि राम्रोसँग बस्ने खाने।
डाक्दिनै बोइलाई यहाँ आऊ भने के?
मान्दिनँ तिनले झन् त्यो देहर जा।
म दही ल्याउँछु त, दही खान ल अरे। आमा यहाँ दही खाला।
ढोका अहिले नलाया कान्छ, ढोका अहिले नलाया, म त धेर भन्ने
हामीले त मरिगयो भन्नु भयो, बिर्सिएको थियौँ त, अब त बिहान बिर्सिनु होला अरे, आइजानु होला अरे।
अब बिर्सिन्न बाबुजी, किन बिर्सिनु
त्यो सानो बाबु गइहाल्छ छिटो, तपाईँ छिटो आउनु होला भनेर पठाएको छु नि, तिनले पनि छिटो आउनु कोका मुगे।
त्यहाँ झरिहाल्यो, यहाँबाट जाने एउटा त पर्छ अरे।
त्यहाँ किन झर्नु पऱ्यो क्या? दिदीले आइदिएर पचो लाग्छ भन्ने आएछु भन्थेन।
पछि त लाग्छ भन्नु यहाँ आएछु भन्थेन।
कान्छ सरियो गरे पाइप सरले
उनी पनि पाइप सरी आइन्छ बरु।
हो हामी माथि त्यहाँ लिएर आएपछि फोन गरौँला।
कहाँ सर?
हाम्रो कान्छ कता?
कान्छालाई बिर्सिन छोरी ल्याऊ।
क्या बिर्सिन बाबु, के बिर्सिन?
अरू नरुया है, नरुया, राम्रोसँग बस्नु, राम्रोसँग यताउता।
बिर्सिन त म के बिर्सिन? मेरो बाबु पछि म आयो भने कतै कतै बिर्सिन आउँदा बिर्सिन।
के गर्ने त भट्ट्यो होइन,
पछि आउँछु म। रुन्छन् कहिले? रुन्छन्? राम्रोसित बस्यो, अहिले जाने बेला रुनुहुन्न, राम्रोसित बस्नु, म आउँछु।
आइजान्छन् त, जोइ सोचेर ल्याइन, नाति नातिन ल्याइन आउँछन् त।
क्या ल्याइन आउनु, जालीको फेला पर्यो।
नाति नातिन ल्याइन आउँछु।
जालीको
नरुया रुनुहुन्छ कहिले?
बाँचे त्यही गरी मेरा दाइ बाँचे
बाँचे हो।
बाँचे जुरी आउँछन्, बाँचेछन् गरे भट्टियो तिमीलाई दही दार दुध बलिएर छन् गरे।
बाँचो खै।
आइजान्छन् आइजान्छन् आइजान्छन्, नआइने के हार्नु नभए के सम्झिहाल्नु नै यसरी। त्यही आमालाई बोला फोन गरौँला, काचकी रेसो त गर्ला नि गरे।
यो बाबु छोराले कोही किनिन खाया।
10 रुपियाँ देऊ, 10 रुपियाँ यो
के अन्थ्यो लिनु न, आमाले दियो राम्रो हुन्छ त लिनु।
उसलाई त्यो बाँडिन भात किनिन खाया।
हुन्छ, भात किन्न।
अहिले रात पऱ्यो घर जाने। हो बाबु।
नरुया है, रुन्छन् रुन्छन् कहिले? म त काम गर्न जान लाग्छु गरे, छोराछोरीलाई पाल्ने, दुईवटा छोराछोरी यहाँ छन्, दुईवटा उहाँ छन्।
अब मर्छन्
राम्रोसित बस्या, नरुया, राम्रोसित बस्या।
आइजान्छन् त, दुई भाइ नातिलाई लिन आउँछन् त। नातिलाई लिन आउँछन्, नर
ल्याऊ हात राखिदेऊ, म गएँ।
ढोरमा बोइलाई
म गएँ यहाँ है, राम्रोसित बस्या।
नआउने बस्या
घरकी भाउजू, काकापट्टिकी भाउजू, केटाकेटी, आमा सबैका आँसुले पश्चिम रुकुमको यो गाउँमा झरी पर्यो। काका भतिज बिस्तारै ओझेल परे। भाउजू परसम्म पछि लागिरहिन्। आमाको आँसु झरिरह्यो।
बाबु, ओ बाबु, मेरो बाबु त घर आगो भन्छ। ओ बाबु, ओ बाबु।
दुई भाइ नाति ल्याउनु जान्छन् त, नाति हुइछन् रे, नाति नाति ना।
नाति नाति भए त यहाँ आउने त्यहाँ त नाति नाति आउँदा आउँदा त।
आइजान्छन् नाति नाति ल्याउनु जानुभएको छ, आइजानुहुन्छ।
कान्छा राम्रोसँग वरे बोइला फेरि घर सर राम्रोसँग लायो है, पछि नाना दिदीलाई लगिन है।
वा मात्रा कान्छा भाइलाई नमरिसी त अरासी गयो न। ओ बाबा, मेरो बाबा त घर सम्झिन आएको बाबा, दुश्मन लाग्यो, दुश्मन लाग्यो, ओ बाबा दुश्मन लाग्यो।
बोय नरो, अब आइजानुहुन्छ क्या अङ्कलहरू रुन्जो नरो।
बाबु धर्म कर्म राख्दै मुल्क हो बाबा, आशीर्वाद आशीर्वाद।
ऐल जिउली धान छरेर पबटो खेतै छ।
नरोनु जन्माउने आमै दुनियाँ यतै छ, नरुया जन्माउने आमै दुनियाँ यतै छ। उँधो बग्ने कर्णालीका उमै छन् भवलका, नसम्झाइदेऊ मैना चर्या बिर्सेका झझल्का।